महिलाहरू अरूको श्रीमानसँग किन खुसी हुन्छन्? सुन्नुहोस् है, यो कुरा एकदम महत्त्वपूर्ण छ। आजसम्म कुनै पुरुषले मेरी श्रीमती गरिब छ भनेर साथ छोडेको मैले सुनेको छैन। तर जब कुनै श्रीमान आर्थिक रूपमा कमजोर हुन्छ, सङ्घर्षको अवस्थामा पुग्छ, त्यसबेला भने कतिपय नारीहरूले आफ्नो श्रीमानको हात छोडेर परपुरुषको हात समातेको देखेको छु। यसले एउटा गहिरो प्रश्न मनभित्र उब्जाउँछ, के आजकल मानिसलाई श्रीमानको माया भन्दा परपुरुषको धन सम्पत्ति अझ प्यारो लाग्न थालेको हो? हेर, सबै नारीहरू त्यस्ता हुँदैनन् र हुन पनि सक्दैनन्। धेरै नारीहरू छन् जो श्रीमानको आँसुमा आफ्नो आँसु मिसाउँछन्, सङ्घर्षमा ढाल बनेर उभिन्छन् र अभावमा पनि आफ्नो घर सम्हालेर इज्जत जोगाएर बस्छन्। तर दुःखको कुरा के हो भने कतिपय नारीहरू श्रीमान कमजोर हुँदा, नसक्ने अवस्थामा हुँदा उसको पीडालाई बुझ्नुभन्दा उल्टै लात हानेर परपुरुषसँग जान्छन्। त्यो माया हो त? होइन, त्यो त स्वार्थ हो। सम्पत्ति हुँदा मिठो बोली, राम्रो व्यवहार, माया, सम्मान सबै देखिन्छ। तर जब सम्पत्ति सकिन्छ, खल्ती रित्तिन्छ, सङ्घर्ष सुरु हुन्छ, त्यसबेला लात हानेर हिँड्नु माया होइन। माया भनेको त त्यसबेला चिनिन्छ जब परिस्थिति सबैभन्दा कठिन हुन्छ। साँचो माया गर्ने मान्छे जस्तो सुकै अवस्थामा पनि आफ्नो श्रीमानको हात छोड्दैन। उसँगै लड्छ, उसँगै रोन्छ, उसँगै उठ्ने साहस गर्छ। किनभने साँचो सम्बन्ध धनले होइन, विश्वासले टिक्छ। जसले तपाईलाई साँचो माया गर्छ, उसले तपाईँको सफलतामा मात्रै होइन, असफलतामा पनि उस्तै साथ दिन्छ। त्यही भएर याद राख्नुस्, परिस्थिति बदलिँदा साथ छोड्ने मान्छे माया गर्ने होइन, फाइदा खोज्ने मात्रै हो। माया त त्यही हो जुन अभावमा पनि छोड्दैन, सङ्घर्षमा पनि छाया बनेर उभिन्छ। हजुर, माया धनमा होइन, साथमा हुन्छ। ल, यो विचार कस्तो लाग्यो कमेन्ट गर्नु ल, अनि अहिलेसम्म मलाई फलो गर्नु भएको छैन भने फलो गर्नु ल।